पहाडका कतिपय गाउँ खानेपानीको अभावमा उजाडिएका छन्। पानी भएकै ठाउँमा पनि गुणस्तरीय पानी नहुँदा वर्षेनी सयौं मानिस हैजाको शिकार बन्ने गर्छन्। राजधानीमा पानीका लागि रातभर जाग्राम बस्नेहरू छन्। तराईमा भएकै पानीमा पनि अखाद्य पदार्थ आर्सेनिकको समस्या छ। कहिले र कसरी उपलब्ध हुन सक्छ त गुणस्तरीय र पर्याप्त खानेपानी? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आज साझा सवालमा हामी खानेपानीको उपलब्धता र त्यसको स्वच्छताका बारेमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ 80 भन्दा धेरै सहभागीको प्रश्नको जवाफ दिन खानेपानी तथा ढल निकास विभागका महानिर्देशक ईश्वरीप्रसाद पौडेल मेरो नजिक हुनुहुन्छ भने खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका अध्यक्ष राजेन्द्र अर्याल मेरो बायाँपट्टिको छेउमा हुनुहुन्छ। अनि सहभागीको अग्रलहरमा हुनुहुन्छ राजधानीको करिब 35 लाख जनसङ्ख्यालाई पानी पुर्याउने ठेक्का लिएर बसेको सरकारी कम्पनी काठमाडौं उपत्यका खानेपानी लिमिटेडका निमित्त महाप्रबन्धक चन्द्रलाल नकर्मी र जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख श्रीकृष्ण भट्ट। यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु। छलफलको सुरुवात चाहिँ खानेपानी तथा ढल निकास विभागका महानिर्देशक ईश्वरीप्रसाद पौडेल तपाईँबाट गरौँ। तपाईँको विभागको खास काम के हो?
यो खास गरी खानेपानी तथा ढल निकास विभाग नेपालका ग्रामीण र इमर्जिङ सहर, जुन सहरमा इमर्ज भएका चाहिँ सहरहरूमा खानेपानी तथा ढल निकासको व्यवस्था गर्नु यसको चाहिँ मुख्य चाहिँ दायित्व हो।
महानगरपालिका र नगरपालिका बाहेक
महानगरपालिका र नगरपालिका बाहेक हाम्रो महानगरपालिकामा खास गरी यो खानेपानी संस्थानले पहिले गरेकोमा अहिले काठमाडौं उपत्यका खानेपानी लिमिटेडलाई जिम्मेवारी दिएको छ र नगरपालिकाहरूमा अहिले पनि खानेपानी संस्थानले र केही नगरपालिकाहरू बिस्तारै बोर्ड कन्सेप्टमा बोर्डले गर्ने गरेर भएको छ।
भनेपछि महानगर र नगर बाहेकको अरू सहरीकरण हुँदै गरेको र गाउँमा तपाईँहरूले पर्याप्त र स्वच्छ पानी पुर्याउनु भएको छ।
पुर्याउन हामी प्रयत्नशील छौँ।
तपाईँ घरमा चाहिँ पानी आउँछ कि आउँदैन? कहाँ बस्नुहुन्छ?
म अहिले यो सानेपामा बस्छु। मेरो घरमा चाहिँ हप्तामा दुईचोटि अलिअलि पानी आउँछ, तर पर्याप्त पानी आउँदैन, पुग्दैन।
पुग्छ त्यसले? कसरी जो गर्नुहुन्छ त त्यसमा चाहिने पानी?
अब चाहिने पानी चाहिँ ट्याङ्करबाट किनेर, र म कहाँ एउटा इनार छ, इनारको पानीलाई अलिकति एउटा फिल्टर राखेको छु, तर त्यो खानाको लागि नाइट्रेट बढी भएको हुनाले खानाको लागि राम्रो छैन। त्यो पानीले चाहिँ बाथरुमको लागि, लुगा धुनको लागि गर्छौँ। खाने पानीलाई चाहिँ जेन तेन नपुग्दाखेरि ट्याङ्करबाट किन्ने, त्यसरी चलाइराखेको छु।
खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका अध्यक्ष राजेन्द्र अर्यालज्यू, यो महासङ्घमा चाहिँ कतिवटा अरू त्यस्ता साना साना सङ्घ संस्थाहरू जोडिएर महासङ्घ बनेको हो, के हो यसको काम? छोटोमा भनिदिनुहोस् न।
यो चाहिँ देशभरि छरिरहेका खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरूको छाता सङ्गठन हो। यसभित्र चाहिँ साना सहरी खानेपानी आयोजनाहरू, सहरी खानेपानी प्रकृतिका आयोजनाहरू, ट्युबवेलका आयोजनाहरू, होइन, ग्रामीण खानेपानी आयोजनाहरू, सबै प्रकृतिका चाहिँ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरू चाहिँ यसको सदस्य हुन्छन्। राज्यका राम्रा नीतिहरूलाई यसले चाहिँ प्रचार प्रसार गर्ने र कार्यान्वयनमा ल्याउनको लागि पहल गर्ने र उपभोक्तामुखी मैत्री छैन नीतिहरू भनेदेखि त्यसलाई चाहिँ राज्यलाई पृष्ठपोषण प्रदान गर्दै उपभोक्ता मैत्री नीति बनाउनको लागि पनि यसले काम गर्छ। र उपभोक्ता
तपाईँको छाता सङ्गठनभित्र कति सदस्यहरू छन्?
5000 जति चाहिँ हाम्रा उपभोक्ता संस्थाहरू चाहिँ यसको सदस्य छन्।
कहाँ बस्नुहुन्छ तपाईँ? पानी आउँछ कि आउँदैन घरमा?
म कलङ्कीमाथि सुस्टारमा बस्छु, तर त्यहाँ चाहिँ उपभोक्ता संस्थाले नै व्यवस्थापन गरेको चाहिँ उपभोक्ता हुँ म। त्यहाँनिर
24 घन्टा पानी आउँछ त्यसमा?
चाहिँ 24 घन्टा त होइन, एउटा निश्चित समयमा चाहिँ तोकेको छ उपभोक्ता समितिले, त्यसभित्र चाहिँ छ करिब करिब त्यस्तो छैन अहिलेसम्म।
पुग्ने पानी आउँछ? ट्याङ्करको पानी खानु पर्दैन? यहाँ अगाडि हुनुहुन्छ राजधानीको 30-35 लाख जनसङ्ख्यालाई पानी पुर्याउने जिम्मा लिएको सरकारी कम्पनी केयुकेएल काठमाडौं उपत्यका खानेपानी लिमिटेडका निमित्त महाप्रबन्धक चन्द्रलाल नकर्मी। तपाईँ त राजधानीकै बासिन्दा हुनुहुन्छ होइन?
मेरो वास्तविक घर चाहिँ बनेपा, काभ्रे जिल्ला, तर हाल म भैँसेपाती सैबु ललितपुरमा बस्छु।
पानी आउँछ तपाईँको घरमा चाहिँ?
म चाहिँ अब मुहानमै भित्रै पोखरी भएकै ठाउँमा क्वार्टरमा बस्ने भएकोले त्यो बत्ती नभए बेला बाहेक अरू बेला आउँछ।
भनेपछि तपाईँ आफूलाई चाहिँ पानी पुग्दो रहेछ।
मुहानै त्यहीँ भयो, पोखरी नै भयो।
तपाईँ महाप्रबन्धक भएको कम्पनीले बाँड्ने र तपाईँले बाँडेको पानी खान पर्ने उपत्यकावासीले चाहिँ पुग्ने पानी पाएका छन् कि छैनन्, कतिको थाहा छ तपाईँलाई?
अब अहिलेको काठमाडौँ उपत्यकाभित्र खानेपानीको माग 36 करोड लिटर दैनिक चाहिँ छ भने हामीले बर्सातको समयमा हामी 14.5 करोड लिटर र अन्य समयमा 9.5 करोड हिउँदमा पानी उत्पादन र वितरण गरिरहेका छौँ। 4 भागको एक भाग मात्रै उत्पादन, माग अनुसारको आपूर्ति धेरै कम छ। खाडल भनौँ, त्यो बिचको आपूर्ति र मागको आपूर्ति बिचमा ठुलो खाडल छ।
म सहभागीहरूबाट ल्याउँ न, हामी राजधानीमा कार्यक्रम तयार पार्दैछौँ, त्यसैले राजधानीकै समस्या सुरुमा आउला। तपाईँहरूको घरमा चाहिँ पानी कतिको आउँछ वा आउँदैन, यसो एकचोटि हात उठाइदिनुहोस् न। सबभन्दा अगाडि यहाँ तपाईँले हात उठाउनु, म तपाईँकै लिन्छु।
मेरो नाम चाहिँ रचना तन्डुकार हो होइन। म कपनमा बस्छु अहिले। तर पानी चाहिँ आउँदै आउँदैन, तर आए पनि अब कुनै घरमा चाहिँ 4-5 घन्टा आउँछ, तर हाम्रो घरमा चाहिँ आउँदै आउँदैन। त्यो पानीको लागिले गर्दा नि अब छरछिमेकीमा झगडा गर्ने त्यस्तो रिसिभी भइसक्यो क्या। त्यही भएर त्यो किन त्यस्तो हुन्छ, पानी आउने भए सबैमा बराबर आउनु पर्यो, तर त्यो पानी आएको पनि खानै नहुने धमिलो हिलो आउँछ कहिले। अब 4 हप्तामा एकचोटि आउँछ, 4-5 घन्टा आउँछ कुनै घरमा, तर कुनै घरमा चाहिँ महिनामा एकपल्ट पनि आउँदैन।
हरेक दिन 4-5 घन्टा आउने कि हप्तामा?
धारै अब निकाल्ने अवस्था भइसक्यो। अब पैसा चाहिँ तिरिराख्नुपर्ने हुन्छ, पैसाको भन्दा पनि यहाँ पानी चाहियो होइन। पानी आउने घरमा अब रिक्वेस्ट गरेर हुन्छ कि उनीहरूलाई फकाइ फुलाइ पानी एक गाग्री दिनलाई पनि अब रिक्वेस्ट गर्नुपर्ने अवस्था छ क्या।
ए चन्द्रलाल नकर्मीज्यू, त्यसपछि खै त पानी त पुग्दो रहेछ, के भएको हो?
हाम्रो 1,90,500 जति धाराहरू छन्। त्यतिमध्ये चाहिँ हाम्रो 12 देखि 15% धारामा जुनसुकै प्रयास गर्दाखेरि पनि हिउँदको महिनामा चाहिँ वितरण गर्न नसकिने अवस्था छ। एउटा उपभोक्ता समिति ठाउँ ठाउँमा पनि छन्।
त्यो थोप्पै पानी नचुइने धारामा नि फेरि न्यूनतम शुल्क चाहिँ किन लिएको त?
अब यो चाहिँ कसो 3-4 महिना मात्रै हो प्रायः जसो नचल्ने। अनि न्यूनतम भनेको हजुर अब त्यसमा अब हाम्रो आफ्नो प्रक्रिया छ त्यसमा।
त्यो 3-4 महिना पनि नलिन पर्ने होइन र, जब पानी वितरण गर्न सकिएको छैन भने?
म कहाँ पानी आउँदैन, मलाई अस्थायी प्लग गरी पाऊँ भने एक पैसा तिर्नु पर्दैन।
अर्को सहभागीको म लिइहाल्छु है, त्यहाँनिर निलो निलो ज्याकेट लाउने सहभागीले हात उठाउनु भएको थियो हो।
प्लस हामीले।
नमस्कार, म होमनाथ चालिसे, मेरो घर बागलुङ हो। म अहिले कुलेश्वर बस्दै आइराखेको छु। म बस्ने घरमा घरबेटीले 3 दिनको एकचोटि एक जार पानी दिनुहुन्छ र 3 दिनकै एकचोटि एक डरम 30 लिटरको त्यो धमिलो पानी दिनुहुन्छ, जसलाई हामीले भाँडा माझ्न, नुहाउन, धुवाउन र अन्य प्रकारको सरसफाइको लागि प्रयोग गर्ने गर्छौँ। हामी दुईजना बस्ने गरेका छौँ कोठामा र हामीले दिने त्यो जारको पानीले हामीले 6 छाक खाना खान्छौँ र 3 दिनसम्म पिउनको लागि हामीले प्रयोग गर्ने गरेका छौँ। एकदम व्यवस्थापनको लागि समस्या भइराखेको छ। मैले आजको यस कार्यक्रमको चाहिँ अतिथिलाई कसरी चाहिँ त्यति थोरै पानीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यो केही उपाय छ भने चाहिँ उहाँले बताइदिनु पर्यो। र अर्को कुरा, हरेक चाहिँ महिनाको अन्तिममा 300-400 रुपियाँ खानेपानीको भनेर घरबेटीले चाहिँ बिल जोडेर दिने गर्नुभएको छ र हामीले त्यसरी पैसा तिर्ने गरेका छौँ। यसको समाधान के होला? धन्यवाद।
अब राजधानीमा भए हुनाले राजधानीको पानी वितरण गर्ने जिम्मा केयुकेएलकै रह्यो, त्यसैले चन्द्रलाल नकर्मी म तपाईँबाटै जवाफ लिउँ। त्यो 30 लिटर पानीले उहाँले त पुर्याएँ भनेर भन्नुभयो, तर कम्तीमा पनि दैनिक,
गाउँमा 45 लिटर, सहरमा 100 लिटर हो दैनिक।
त्यो दैनिक होइन त, उहाँले त हप्तामा त्यसरी पुर्याइरहेको छु भनेर भन्नुभयो, कसरी पुर्याउनु भयो झन् अचम्म कुरा भयो।
45 litre per capita per day भन्छ गाउँमा, सहरमा 100 litre per capita per day। एउटा व्यक्तिलाई 100 लिटर पानी प्रत्येक दिन चाहिँ दिने भन्ने चाहिँ हाम्रो। तर जस्तो दिल्ली जस्तो सहरमा त 200 litre per capita per day दिन्छन् उनीहरूले चाहिँ, एउटा व्यक्तिलाई 200 लिटर प्रति।
त्यहाँको कुरो छोडिदिउँ, नेपालको गाउँमा तपाईँले पुर्याउनु भएको छ त ईश्वरी पौडेलज्यू?
अब यसो छ, नेपालको गाउँलाई चाहिँ जति धाराहरू हामीले डिजाइन गरेका छौँ, अब हाम्रो गाउँका धाराहरू चाहिँ खास गरी निजी धाराभन्दा पहिले सार्वजनिक धारामा चाहिँ डिजाइन गरियो। 4वटा 5वटा 6वटा घरको बिचमा एउटा धारा बनाइदिने र त्यसबाट पानी फेच गर्ने गरेर चाहिँ बनेको अवस्था हो। 45 लिटर प्रत्येक व्यक्तिलाई पुग्ने गरी र त्यसमा 10% चाहिँ लाइभ स्टकलाई पुग्ने गरी डिजाइन गरेका हो। र पहिले सुरुमा आयोजनाको सुरुमा 2-4 वर्ष चाहिँ त्यो पुग्यो पनि, र पछि यो क्लाइमेट चेन्जले के भइदियो भने हाम्रा मुहानहरू सबै सुक्तिए, जङ्गल फडानी भयो, मुहान सुक्तिए। त्यसले गर्दा अहिले हामीले जुन अहिलेको अवस्थामा मैले भन्दा नेपालमा अहिलेको कभरेज भनेको चाहिँ 85% जनताले खानेपानी पाउनु भएको छ भन्ने हाम्रो तथ्याङ्कले देखाउँछ। तर हाम्रो विगतको वर्षमा
त्यो 85% पानी नै पाएको हो कि धारा मात्रै जोडिएको हो?
त्यही त म आउँदैछु एकदमै। त्यो 85% हामीले चाहिँ जति बेला खानेपानी योजना बनाउँदाखेरि पानी नै पाएको हो। तर पछि के भइदियो भने जङ्गल फडानी भयो, पानीका मुहानहरू सुके र बिस्तारै हाम्रा योजनाहरू पनि पुराना भए। कतिपय योजनाहरू जस्तो खानेपानीको डिजाइन पिरियड 20 वर्ष हुन्छ, 20 वर्षसम्म त्यसले चाहिँ जति पानी 45 लिटरका दरले दिनुपर्ने हो र त्यस्ता योजनाहरूको मर्मत सम्भार गर्नको लागि पैसा आर्थिक स्रोत एकदमै न्यून भयो। त्यसले गर्दा मैले यहाँले सोचे जस्तै अहिले मैले 85% मान्छेले पानी पाउनु भएको छ भनेर चाहिँ दाबी गर्न सक्दिनँ।
किनभने हाम्रा बनाएका सिस्टमहरू कति
त्यस भए गाउँको कति जनसङ्ख्या, कति प्रतिशत जनसङ्ख्याले तपाईँले भनेको तथ्याङ्क 45 लिटर दैनिक पानी पाएका छन्?
अहिले त मेरो हिसाबमा चाहिँ 85%को 50%ले मात्रै हो, आधाले हो।
भनेपछि करिब आधाले।
किन भन्दाखेरि मैले यत्रो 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 माखला ढाँट्न हुँदैन, अहिले करिब करिब 50%ले हो।
41 वर्ष भयो खानेपानी त्यो विभाग बनेको,
किनभने कतिपय योजनाहरू मर्मत गर्न पर्ने छन्, कतिपय योजनाहरूको मुहान सुकेको छ, त्यसले गर्दा अहिलेको फङ्सनालिटी भनेको राम्रो।
पानीको अभाव कि पाइपको अभाव कि पाइपमा लगानी गर्ने सरकारसँग पैसा नभए कि इच्छा शक्ति नभए त?
अब यसो छ, वास्तवमा अहिले हामी अभाव र दबावमा काम गरिराखेका छौँ। अहिले हामीलाई खानेपानी विभागलाई वार्षिक बजेट दिएको करिब करिब 4 अरब 91 करोड हो। मेरो अहिले क्यालकुलेसनले रिहाब गर्न, मर्मत समार गर्न र योजनालाई वास्तवमा राम्रोसँग लानलाई वर्षको 31 अरब चाहिँ हामीलाई चाहिँ पैसा चाहिन्छ। ठुला योजनाहरू पहिले बनाएका पचासौँ लाखका योजनाहरूलाई 5-7 लाख 10 लाख रुपियाँ खर्च गरेर रिहाब गरिदियो भने पनि ती योजनाको सिस्टम चल्थ्यो। तर सरकारले पुनर्निर्माणको लागि अथवा मर्मत समारको लागि पैसा पनि असाध्यै न्यून विनियोजन हुने। र अर्को कुरो टोटल चाहिँ 575वटा योजना हाम्रो प्रत्येक वर्ष थपिया छ, तर पैसा के छ त भन्दाखेरि एउटा योजनाको इस्टिमेट 10 करोड छ भने वर्षको 2 लाख 3 लाख विनियोजन हुन्छ, किन 75 जिल्लाबाट डिमान्ड आउँछ।
भने सरकारसँग पैसै नभएर यो नबन्न सके हो त?
यो आर्थिक स्रोतकै अभाव हो चाहिँ।
हो त राजेन्द्र अर्यालज्यू, त्यस्तै हो त?
विगतमा हेर्दाखेरिमा 9 अर्ब जति प्रति वर्ष खानेपानी सरसफाइमा लगानी भएको देखिन्थ्यो भने अहिले 12 अर्ब जति चाहिँ सरकारी निकाय, दात्री निकाय, अरू कुनै निकायहरूबाट चाहिँ करिब करिब खानेपानी सरसफाइमा सबै मन्त्रालय, अब अहिले यहाँ चाहिँ सहरी विकास मन्त्रालय, त्यसपछि स्थानीय विकास मन्त्रालय लगायतका काम गर्छन् है।
ओ समस्या त्यही त, लगानी जुन पैसा कम भएर कि इच्छा शक्ति कम भएर त?
12 अर्ब जति लगानी देखिन्छ। अब चाहिँ अहिले पनि हेर्दाखेरिमा 15 अर्ब जति प्रति वर्ष चाहिन्छ। यो चाहिँ सन् 2017सम्मको राष्ट्रिय लक्ष्य हासिल गर्ने हो भनेदेखि 15 अर्ब जति हामीलाई अझै चाहिने देखिन्छ है।
15 अरब जति होइन राजेन्द्रजी, यसलाई चाहिँ हामीले त्यो पर क्यापिटा अनुसारै क्यालकुलेसन गर्दाखेरि वर्षको 31 अरब रुपियाँ नभइकन हामीले सन् 2017सम्म आधारभूत स्तरको खानेपानी पुर्याउन सकिने अवस्था यो डाटाबाट आएको हो। र रिसोर्स चाहिँ असाध्यै कम हुनु नै चाहिँ हाम्रो खानेपानी र सरसफाइ क्षेत्रको समस्या हो।
ल त्यसपछि अघिको प्रश्न थियो होमनाथजीको प्रश्न, उहाँहरू जस्तो राजधानीमा बस्ने हजारौँ विद्यार्थी छन् र अरू डेरामा बस्ने कति छन्, दैनिक 30 लिटर वा अझ थोरै पानीले परिवारै चलाएर बस्न कहिलेसम्म पर्छ?
2073 सालमा काठमाडौँको जनताले मेलम्चीको पानी पाउँछन्। त्यो बेलामा त्यसरी 30 लिटर पानीले 6 दिन पुर्याउन पर्दैन। त्यसले 73को वैशाख 1 गते काठमाडौँका जनताका धारामा मेलम्चीको पानी खस्छ, प्रोभाइडेड अरू नेचुरल क्यालामिटिज भएन र अहिलेको कन्ट्र्याक्टरले काम गरे हुनाले यहाँहरू ढुक्क हुनुहोस्। 73 साल वैशाखमा सबैले त्यो छ, यो काम भइराखेको छ, उहाँहरूलाई थाहा छ।
त्यो पानी वितरण गर्न यो राजधानीको पाइपहरू चाहिँ ठिक छन्?
मेलम
अहिले जुन कुरो मैले भर्खर भन्दै थिएँ, आयोजना कार्यान्वयन निर्देशन यो 6 ठाउँमा गएर 50,000 क्युबिक मिटरको चाहिँ यो सन् 2073 वैशाख 1 गते बिहान 5 बजे पानी खस्छ नै भन्ने स्पिडमा हामी त्यो उयोमा काम गरेँ है।
ओ चन्द्रलाल नकर्मीजी,
बिहान 5 बजे है, म यो चाहिँ भन्छु है।
भनेपछि सबैजना हाँस्नुभयो त फेरि।
हजुर, होइन, भएको कुरो हामी त्यसमा विचलित भएको छैन। त्यो टार्गेट हाम्रो बिहान 5 बजे खसाल्ने नै हो, भने लेखेरै हो,
भनेपछि विक्रम सम्वत 2073 सालको वैशाख 1 गते बिहान 5 बजे मेलम्चीको पानी खस्छ।
बिहान 5 बजे पानी खस्छ,
17 करोड
तर सहभागीहरू हाँस्नु, म एकचोटि लिन्छु, किन हाँस्नु भयो उहाँहरू?
काठमाडौँमा खस्छ,
यसो एकचोटि भनिदिनुहोस् न।
होइन, भएको कुरो हो, टार्गेट हाम्रो हो।
ए यहाँ दिदी, एकैछिन यहाँ दिदी हुनुहुन्छ, कालो सल ओढ्ने दिदी, म तपाईँको लिन्छु है दिदी, एकचोटि उठिदिनुहोस् त।
म हेमा अधिकारी। एउटा विवाह व्रतबन्धको जुन साइत निकालिन्छ त्यसरी नै निकालिएको देख्दाखेरि खुसी पनि लाग्यो र हामीले मेलम्ची मेलम्ची भन्दा भन्दै अहिलेसम्म मेलम्ची नआएको भएर मेलम्ची कुन चराको नाम हो भन्ने बेला भइसकेको छ पानीको सवालमा। त्यसो हुँदाखेरि यो 5 बजे नै आउँछ कि आउँदैन?
हस्, धन्यवाद।
नमस्कार, म रबिन बास्तोला। हामीले पढेको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड र त्यसको कार्यान्वयन निर्देशिकामा चाहिँ के भनेको छ भने खानेपानीको सेवा प्रदायकहरूले चाहिँ त्यो खानेपानीको गुणस्तर कस्तो छ भनेर चाहिँ आफ्ना चाहिँ ग्राहकहरूलाई नियमित रूपमा जानकारी दिनुपर्छ भनेको छ। त्यो जानकारी चाहिँ दिने गरिया छ त? अहिलेसम्म त मैले जानकारी पाएको जस्तो लाग्दैन। त्यो जानकारी दिनलाई चाहिँ के गर्न सकिन्छ होला? यो प्रश्न चाहिँ केयुकेएल लगायत सरकारको डाइरेक्टर जेनरललाई पनि।
हो, केयुकेएलकै महाप्रबन्धक चन्द्रलाल नकर्मीजी, दिनुहुन्छ त तपाईँहरूले जानकारी?
हाम्रो काठमाडौँ वाटर.org हेर्न सक्नुहुन्छ। हरेक महिनामा हामीले रिजर्भयर प्रशोधित पानीको गुणस्तर चाहिँ हामीले वेबसाइटमा राख्ने गरेका छौँ।
त्यसलाई म अलिक क्लियर गर्न चाहन्छु।
हजुर,
यो जुन खानेपानी गुणस्तर निर्देशिकाको कुरो उहाँले गर्नुभयो, वास्तवमा त्यो उहाँले 2062मा आएको गुणस्तर निर्देशिकाको कुरो सही हो। र खानेपानी विभागले उहाँले जुन काठमाडौँको भन्नुभयो, खानेपानी विभागले पहिले जुन सञ्चालन गरेका जुन अहिले हाम्रो राजेन्द्रजीले भन्नु 38,000 योजनाहरू थिए, ती सुरुमा हामीले चाहिँ क्वालिटीमा ध्यान दिएको अवस्था थिएन। किनभने देखाउनु पानीको पहुँच पहिले, अहिले चाहिँ पानी पहिले सफिसियन्ट गराउँ अनि क्वालिटीमा जाउँ भन्ने खालमा थियौँ। तर अहिले हामीले के गरिराखेका छौँ भने खानेपानी विभागले अहिले 5वटै विकास क्षेत्रमा ल्याबहरू सञ्चालन गरेर र उपभोक्ताहरूलाई हामीले के अनुरोध गरेका छौँ भने एटलिस्ट एउटा योजनाको 5वटा स्याम्पल ल्याइदिनुहोस् र हामी तपाईँको पानी कस्तो गुणस्तरको छ भन्छौँ भनेर चाहिँ हामीले चलाएको छौँ एउटा कुरो। र दोस्रो कुरो अहिले हामीले ट्रिटमेन्टमा अब यो कस्तो भइदियो भन्नुहुन्छ भने खानेपानी विभाग, खानेपानी तथा ढल निकास विभाग भनेर हाम्रो विभागको नाम छ। अहिले हामीले ढल निकासको लागि खासै कामै गर्न सकेका छैनौँ because of the resources. किनभने खानेपानीको पानी पर्याप्त आएपछि 80% पानी वेस्ट वाटरको रूपमा जान्छ। त्यसलाई यहाँले भनेको कुरो सही हो, त्यो निर्देशिका अनुसार हामीले काम सुरु गरेका छौँ र एसियन डेभलपमेन्ट ब्याङ्कले पनि अहिले चाहिँ त्यस्ता पानीहरूको चाहिँ परीक्षण गर्ने भनेको छ। र अहिले लेटेस्ट रूपमा अहिले हाम्रो एउटा केन्द्रीय जुन ट्रेनिङ सेन्टर छ सिएचआरयुमा, अहिले खानेपानी विभाग अन्तर्गतका सिनियर डिभिजनल इन्जिनियर र इन्जिनियरहरूको गुणस्तर सम्बन्धी ट्रिटमेन्ट प्लान डिजाइन, उपभोक्ताहरूलाई कसरी चाहिँ ब्रोसर बनाएर दिने, त्यसले
भनेपछि अब होइन, तर तपाईँले बाँडेको पानी, धाराको पानी सिधै खान हुन्छ?
यसो छ। अब जुन ट्रिटमेन्ट हामीले गरेर पठाएको पानी सिधै खान हुन्छ, जहाँ जहाँ हामीले ट्रिटमेन्ट प्लान्टहरू नभएर
कसरी थाहा पाउनु त तपाईँले ट्रिट गरेर पठाउनु भयो कि यत्तिकै पठाउनु भयो भनेर?
त्यस्तै त्यसलाई चाहिँ हामीले चाहिँ त्यो ल्याबमा हाम्रो जुन स्याम्पलहरू उहाँहरूले ल्याउनुहुन्छ अनि त्यो पानीलाई हामीले के भन्छौँ भने यो पानी तपाईँहरूले सिधै खाए हुन्छ अथवा यसमा चाहिँ भोलि ब्लिचिङ पाउडर हाल्न पर्ला अथवा यसलाई हामी ट्रिटमेन्ट गर्छौँ भनेर चाहिँ उपभोक्ताहरूलाई हामीले चाहिँ त्यो भन्ने मेकानिजम छ, त्यो हामी गरिरहेका छौँ।
त्यसो भए उपभोक्ता महासङ्घको अध्यक्ष हुनुहुन्छ राजेन्द्र अर्यालज्यू, यो धाराको पानी सिधै खानुहुन्छ उहाँहरूले बाँडेको अथवा तपाईँहरूको उपभोक्ताले बाँडेको पानी पनि कि त्यो पानी अरू के के प्रक्रिया अप्नाएर मात्रै खानुपर्छ?
पक्कै पनि नारायणजी, यो पानी त्यतिकै सिधै खान हुँदैन। ग्रामीण क्षेत्रमा दूर बसेर दुईटाको तुलना गर्दा अवस्थामा यहाँको पानीको तुलनामा त्यहाँको पानी सिधै खानुहुन्छ भनेर भन्नुपर्छ, किनभने यो चाहिँ नि हाम्रो सबै चाहिँ एकैचोटि सम्भव छैन।
गाउँ
यसले गर्दा काठमाडौँको पानी त खान हुँदै हुँदैन। सन् 2010 को जुलाई 28मा संयुक्त राष्ट्रसङ्घले खानेपानी र सरसफाइ मौलिक मानवाधिकारको विषय हो भनेर चाहिँ घोषणा गरिसकेको सन्दर्भ छ। त्यसले गर्दा प्रत्येक मान्छेले बाँच्न पाउने अधिकार छ, त्यसभित्र सुरक्षित पानी पाउनु पर्यो। एउटा चाहिँ नि कुनै बन्दुकको गोली खाएर चाहिँ नि मान्छे मर्दा चाहिँ त्यसको मानवाधिकार हनन भएको हुने छ। तर चाहिँ अहिले त्यो साइलेन्ट फिचर होइन चाहिँ यो चाहिँ पानी सरसफाइ र स्वच्छ पानीको अभावमा चाहिँ अहिले पनि सयौँ मान्छे मरिरहेका छन्, त्यो कुरा चाहिँ देखिँदैन। त्यसले गर्दा यो कुरालाई जोडेर हेर्नु जरुरी छ।
धाराको पानीको गुणस्तरको कुरो गर्दाखेरि पानी कस्तो छ, त्यहाँ कस्तो ट्रिटमेन्ट चाहिन्छ। कुनै पानी मुहानबाट आएको सिधै खान मिल्छ नारायणजी, एकदमै इमान्दारीपूर्वक भन्दा। कुनै पानीमा केही कोलिफर्म ब्याक्टेरियाहरू छन् भने त्यसलाई अथवा केही चिजहरू केमिकलहरू छ भने ट्रिटमेन्ट गर्नुपर्छ। तर त्यसको लागि नेपाल सरकारले उपभोक्ताहरूकै सक्रियतामा वाटर सेफ्टी प्लान लागू गरेर आफ्नो पानी कस्तो छ, किनभने खानेपानीबाट सञ्चालित योजनाहरूको सबै उपभोक्ता समिति छन्, त्यसले गर्दा उहाँहरूलाई आफ्नो पानी कस्तो छ र त्यसलाई के गर्नुपर्छ भन्ने बारेमा गुणस्तरको बारेमा हामीले जानकारी पनि दिएका छौँ। र हाम्रा अधिकतम जुन पहाडका ग्रामीण मुहानबाट चाहिँ जुन जङ्गलबाट आएका स्प्रिङका पानीहरू, पानी सफा पानी जुन हामीले ल्याउँछौँ त्यसलाई चाहिँ नर्मल्ली धाराबाट खान सकिने खालको छ र त्यसले गर्दा हेल्थ हेजार्ड भएको चाहिँ जानकारी मेरो नोटिसमा छैन। तर वर्क
अब त्यसो अब एकैछिन त्यसो भए यहाँनिर जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख हुनुहुन्छ श्रीकृष्ण भट्ट। कानुनअनुसार राजधानीको पानीको शुद्धता परीक्षण गर्ने तपाईँहरूले होइन त?
हामीले गरेका छैनौँ, खास गरेर काठमाडौँमा र अरू जिल्लाहरूमा पनि वास्तवमा यो हेल्थ मिनिस्ट्री अफ हेल्थ र यसको नेटवर्कले यो वास्तवमा परीक्षण गर्ने गरेको छैन। एकैछिन
त्यो त स्वास्थ्य मन्त्रालयले गर्ने भन्ने कानुनी प्रावधान छ नि होइन?
होइन त्यसमा वाटर क्वालिटी सर्भेलेन्स इस्टाब्लिस गर्ने भनेको चाहिँ छ, त्यसको कुनै कामहरू अगाडि बढेको छैन। कुनै त्यसमा चाहिँ वास्तवमा यसमा मैले खानेपानी तथा ढल निकास विभाग या त्यो सेक्टरको मन्त्रालय एकैछिन मन्त्रालय र त्यो अर्को मन्त्रालयको बिचमा हाम्रो चाहिँ सहकार्य नै भएको छैन।
अनि स्वास्थ्य मन्त्रालयले
यसमा मैले देखेको सबभन्दा ठुलो कमी के छ भने कसले गर्दाखेरि उपयुक्त हुन्छ।
ए
वास्तवमा केमिकल क्वालिटीको लागि एउटा अर्कै मेकानिजम चाहिन्छ जो हामी चाहिँ इयरली या एकैछिन
त्यसका लागि स्वास्थ्य मन्त्रालय नै ठिक छ कि खानेपानी विभाग आफैले त्यसैले गर्ने होला कि अर्को कुनै मन्त्रालय आउनु पर्ला?
ब्याक्टेरियोलोजिकल वाटर क्वालिटी एसेसमेन्ट स्वास्थ्य मन्त्रालय अन्तर्गतको नेटवर्कले गर्नुपर्छ, किनभने हाम्रो धाराहरू हाम्रो रिजर्भरहरू समुदायसम्म छ। हाम्रो रिजर्भरको मात्र होइन, इभन कि डिस्ट्रिब्युसनमा पनि वाटर पोल्युटेड हुनसक्छ, इभन कि कन्ज्युम गर्दाखेरि पनि वाटर पोल्युटेड हुन्छ, हो कि होइन? कम्तीमा ब्याक्टेरियोलोजिकलको हिसाबले त्यो प्रत्येक रिजर्भरमा पानी शुद्धता छ कि छैन भनेर हामीले नियमित जाँच गर्नुपर्छ। यसलाई चाहिँ कम्तीमा पनि महिनामा एकचोटि जाँच्नै पर्छ, महिनामा है त। तर हामी रिजर्भमा एउटा हाम्रो चाहिँ सर्भिलेन्स युनिट छ, त्यसले चाहिँ जाँच्छ भनेर यो चाहिँ सम्भव छैन कि हरेक गाउँ गाउँमा हरेक गाउँ विकासमा चाहिँ पानी चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युसन हुन्छ, त्यहाँ रिजर्भरहरू छ, त्यहाँ पानीका स्रोतहरू छन्, त्यो स्रोतको पानी उपयुक्त छ कि छैन भनेर यो वास्तवमा मिनिस्ट्री अफ हेल्थले नै यसलाई लिड गर्नुपर्छ। यो वास्तवमा राष्ट्रिय योजना आयोग र एक
अहिलेसम्म तपाईँहरूले नगरेको कारण चाहिँ के त त्यस भए?
वास्तवमा यो कुरामा हामी चाहिँ एकदम धेरै पछाडि परेका छौँ। म भनेको एउटा इम्प्लिमेन्टर, वास्तवमा भनौँ न एउटा इम्प्लिमेन्टर, जिल्ला निकायको कर्मचारी, पोलिसी र त्यो डिजाइन गर्ने र प्रोग्राम ल्याउने भनेको मिनिस्ट्री या अब त्यो नेटवर्क हो। तल्लो निकायहरू जिल्ला स्तरमा काम गर्ने, हामी जे सेन्टरले हामीलाई चाहिँ जे सिस्टमले भनिराखेको छ, जे जे हामीलाई चाहिँ काम गर्ने भनेका छ, जे योजनाहरू दिएका छ त्यही काम गर्छौँ।
हामी त्योभन्दा बढी त गर्न सक्दैनौँ। हामीसँग त्यो अनुसारको क्यापेसिटी नै हुँदैन, न रिसोर्सेस हुन्छ, उपकरणहरू चाहियो, जाँच्ने एउटा मेकानिजम चाहियो।
अब तपाईँहरूसँग त्यो नभएर परीक्षण नगरेको कि कानुनी रूपमा प्रष्ट नभएर परीक्षण नगरेको कि तपाईँलाई परीक्षण गर्नै मन नलागे?
होइन, एक त
किनभने धेरै काम गर्दा तपाईँले धेरै अब उस्तै पऱ्यो, यो चलनै यस्तो छ, स्पष्टीकरण काहीँ दिनु पर्ला, किन यो गरिस् भनेर भन्ला, त्यो गर्नभन्दा अराएको गर्ने दियो खाने भनेर नगरेको कि के त?
होइन, अहिले हाम्रो टिओआरमा नै छैन। सबभन्दा ठुलो कुरा के छ भने अब अहिले काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयको टिओआरमा नै हामी चाहिँ खानेपानीको हामी गुणस्तरीयता जाँच गर्नुपर्छ भन्ने हाम्रो टिओआर नै छैन।
ए हस्, अब त्यसो भए म एकैछिन फेरि सहभागी यहाँ प्रश्न लिन्छु।
म माधव पहाडी। प्रश्न चाहिँ हाम्रो खानेपानी विभागको डिजी साहबलाई र उपभोक्ता महासङ्घलाई 2006 को गुणस्तर मापदण्ड, खानेपानी गुणस्तर मापदण्ड अन्तर्गत पहिलो चरणमा जिल्ला सदरमुकामहरू, 10,000 भन्दा बढी जनसङ्ख्या भएका समुदायहरू तथा झाडापखाला प्रकोप हुने ठाउँमा चाहिँ गुणस्तर मापदण्ड दिनुपर्ने प्रावधान पहिलो 5 वर्षमा थियो। त्यसको प्रगति कहाँ छ, त्यसका समस्याहरू के छन्, ती समस्या समाधान गर्नको लागि के गर्नु पर्ला भएर मैले डिजी साहबलाई र हाम्रो उपभोक्ता महासङ्घ दुइटै जिम्मेवार निकाय हुनुहुन्छ, एकजना सेवा प्रदाय गर्ने, एउटा सेवा सञ्चालन गर्ने, उहाँहरूसँग मेरो प्रश्न छ। पहिलो प्रश्न। दोस्रो कुरा के भइदियो भन्दाखेरि यो हामी जनताहरूमा के जानकारी छैन भने कस्तो पानी मैले पाउनुपर्छ, मेरो अधिकार कस्तो पानीमा हो, कस्तो गुणस्तरको पानी मैले पाउने हो, भौतिक गुणस्तर कस्तो हो, जैविक गुणस्तर कस्तो हो, रासायनिक गुणस्तर कस्तो हो। र हामी कसैले पनि सरकारलाई मुद्दा हालेका छैनौँ, त्यो पनि हाम्रो दायित्व हो। राम्रो पानी पाएन भने मुद्दा हाल्ने भने चाहिँ केही हुन्थ्यो कि भन्नुपर्छ होला। त्यति हो मेरो दुईवटा प्रश्न। त्यही छु,
माधवजी, तपाईँले मुद्दा हाल्न उक्साउनु भयो, तपाईँ पनि एकजना नागरिक हो, तपाईँले चाहिँ किन नहालेको? कि गैर सरकारी संस्थाको कर्मचारी भएर त होइन नि?
त्यही भएर यहाँ मुद्दा हाल्न सहभागी खोज्दैछु,
ए साथी चाहियो त्यसो भए तपाईँलाई।
साथी चाहियो, किनभने जनतामा चेतना पनि त दिनु पर्यो नि। द्वन्द्वतालमा 3.6% बजेट आउँथ्यो, अहिले घटेर 2.7 भएको छ। त्यो 2.7 घट्दै जाँदाखेरि हामीले अहिले पाएको सुविधा पनि घट्नेवाला छ। त्यो बढाउने प्रक्रियामा पनि तपाईँ हामी अब सिंहदरबार पनि घेर्नुपर्ने हो कि, त्यो पनि आवश्यकता छ।
हस् हस् माधवजी, ल उहाँको प्रश्नको जवाफ लिइहाल्छु ईश्वरी पौडेलज्यू।
ठिक छ। अब यो 2062 को गुणस्तर निर्देशिकाले पहिलो 5 वर्षमा जिल्ला सदरमुकाम र 10,000 भन्दा पपुलेसन बढी भएकोलाई चाहिँ गुणस्तर इन्स्योर गर्नुपर्छ भनेर सरकारले नीति ल्याएकै हो। त्यो नीति यथावत छ। यो बिचमा चाहिँ त्यो गुणस्तर निर्देशिका अनुसार काम भए, जुन मैले यहाँलाई भने 5वटा क्षेत्रमा हाम्रो र सेन्ट्रलमा तपाईँहरूले कहिले खानेपानीको गुणस्तर चेक गर्दै भनेर ल्याउनु भयो भने मेरो महाराजगञ्जमा चाहिँ फर्स्ट क्लास ल्याबोरेटरी छ। अहिले खानेपानी विभागले गाउँघरतिर गाउँमा भएका ठुला योजनाको लागि पनि हाम्रो प्रत्येक जिल्लामा डिभिजन र सब डिभिजन छ। त्यहाँ हामीले खानेपानीको किट टेस्ट गर्ने किट, क्विकली टेस्ट गर्ने किट दिएका छौँ हामीले त्यहाँ चाहिँ।
यदि त्यस्तो थियो भने जाजरकोटमा हैजा फैलिँदैछ भन्ने कुरा थाहा हुनु पर्दैन थियो र?
अब त्यो जाजरकोटमा हैजा फैलिँदैछ भन्ने खालको कुरो चाहिँ वास्तवमा अब यो मैले खानेपानी राम्रो ल्याएर पानी पोखरीमा ल्याएर उहाँका धारामा पानी राम्रो पठाएर मात्रै हैजा नफैलिने होइन। त्यो पानी उहाँले प्रयोग गर्दा भाँडा फोहोर राख्नुभयो अथवा त्यहाँ चाहिँ आफ्नो भाँडामा चाहिँ कीटाणुहरू भयो भने पनि त्यसले पनि हैजा हुन्छ। त्यसले गर्दा त्यो पानीमा पानीको प्रयोग, त्यसले गर्दा हामीले वाटर सेफ्टी प्लान भनेको चाहिँ मुहान टु मुख पानी भनेको चाहिँ के हो भने पानी राम्रो आयो भन्दा पानीको पाइपमा राम्रो आउँदैन, तपाईँको धारामा झऱ्यो पानी राम्रो नहुन पनि सक्छ कहीँ चाहिँ। त्यसलाई त्यो कुरो नभएको हुनाले त्यहाँको हैजाको लागि there are many parameter Narayanji होइन। त्यसले गर्दा उहाँहरूको प्रयोगमा, घरको प्रयोगमा भाँडाहरू राम्रोसँग नछोपेको अथवा राम्रो खाना बासी सडेगलेको खाना खाएको हैजाका there are many reason, पानी एउटा कारण हो। तर मेरो भनाइ के छ भने यो पानी जुन गुणस्तर निर्देशिका 2062 अनुसार विभाग अहिले कार्यरत छ र हामीले त्यसको लागि हामीले 5वटा ल्याब क्षेत्रमा इस्टाब्लिस गऱ्यौँ, केन्द्रमा गऱ्यौँ र हामीले खानेपानीका साना साना टेस्ट किटहरू दियौँ र त्यसको बावजुद पनि
त्यो तपाईँले दिएको टेस्ट किटबाट पानी जाँच्नलाई मैले अघि भनेको दार्चुलाको वा ताप्लेजुङको मान्छे जिल्ला सदरमुकाम जानुपर्छ कि 5वटा क्षेत्रीय सदरमुकाम जानुपर्छ कि तपाईँ कार्यालय पानी पोखरी राजधानीमा आउनुपर्छ?
यसो हुन्छ, मैले उनीहरूलाई चाहिँ जो योजनाको पानी हाम्रो पानी कस्तो छ भनेर उपभोक्ता समितिले पानीको स्याम्पल चाहिँ जिल्ला सदरमुकाम पठाउनुपर्छ। स्याम्पल नपठाइकन अब त गाउँ गाउँमै सम्भव भएन। तर जिल्ला सदरमुकाम उहाँले स्याम्पल पठाइदिनु भयो भने, जुन पानी ल्याएर एउटा कुनै स्याम्पलमा ल्याएर दिनुभयो भने हाम्रा त्यहाँ हाम्रा योजनामा हुने हाम्रो टेक्निसियनहरू, हाम्रा इन्जिनियरहरूले तपाईँको पानीको गुणस्तर यस्तो छ, यो ट्रिटमेन्ट गर्नुपर्छ भनेर भनिदिनुहुन्छ उहाँहरूले चाहिँ। त्यसले गर्दा जिल्लामा पनि मेकानिजम छ। अलिकति मैले भन्न के चाहेँ भने जापानका 11वटा मन्त्रालयमध्ये 5वटा मन्त्रालय खानेपानीसँग सम्बन्धित छन् र ministry of health social and लेबरले खानेपानीको मेन लिड गर्छ। अब जुन अहिले जुन हाकिम साहबले भन्नुभयो अथवा मैले जनस्वास्थ्यलाई अथवा स्वास्थ्य मन्त्रालयलाई, स्वास्थ्य मन्त्रालय अर्बन डेभलपमेन्टलाई अथवा खानेपानी विभागलाई भन्न भन्दा नि हाम्रो पोलिसीमा कतै ल्याप्सेस चाहिँ छ नारायणजी। किन छ भन्दाखेरि तब अहिले मैले भन्छु हामी
पोलिसीमा ल्याप्सेस छ कि इच्छा शक्तिमा कमजोरी छ?
ल्याप्सेस छ, दुइटै छ।
पोलिसी ऐन ल्याप्सेस छ। अहिलेसम्म खानेपानी विभाग लिड एजेन्सी भन्छौँ हामी, खानेपानी विभाग एउटा सानो खानेपानी नियमावलीले चलेको छ, यसको ऐनै छैन। र जापानमा के भयो भने जापानको कन्स्टिट्युसनको 25 दफाले के भन्छ भन्दाखेरि जापानिज जनताको पब्लिक हेल्थको इम्प्रुभमेन्ट गर्नुपर्छ, त्यो ग्यारेन्टी हो खानेपानी र सरसफाइ।
त्यो त नेपालको अन्तरिम संविधानले नि खानेपानी पाउनु नैसर्गिक अधिकार हो भन्छ नि।
होइन जापानिज अब होइन नैसर्गिक अधिकार भनिसकेपछि त्यो अनुसार कानुन ल्याउनु पऱ्यो नि। मैले भने वृहत एउटा खानेपानीको एउटा छाता कानुनको हामीलाई अहिले तत्काल
ल, कानुनको अभाव कुरो बुझ्यो। त्यसभए राजेन्द्र अर्यालज्यू, तपाईँ त खानेपानी उपभोक्ताहरूको त्यत्रो महासङ्घको अध्यक्ष, अनि अघि माधव पहाडीजीले भन्नुभयो हामीले जनताले नागरिकले खानेपानी यो पाउनुपर्छ भनेर कसैले पनि चेतना फैलाउने वा मुद्दा हाल्ने सम्मको काम गरेन। तपाईँहरूले किन त्यो चेतना फैलाउन नसकेको?
पक्कै पनि हामी फैलाउँदैछौँ। हामीले सञ्चालन गरेका आयोजनाहरूमा ब्लिचिङ पाउडर हालेर होस्, अरू कुनै उपाय गरेर होस्, त्यहाँको जनतालाई हामीले शुद्ध पानी खुवाएका छौँ र त्यस अवस्थामा चाहिँ झाडा पखालाको चाहिँ जाजरकोट कुरा उठ्ला फेरि त्यहाँनिर होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले तुरन्त चाहिँ कसरी रोकथाम गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि त्यहाँनिर चाहिँ उपभोक्ता समितिहरू चलाएको भएर सूचना गरेपछि राज्यका निकाय सबै खनिएर त्यसरी चाहिँ फेरि पनि अर्को ढङ्गले चाहिँ अगाडि बढेको कुरा हो। त्यसले गर्दा हामी उपभोक्ता संस्थाहरूले चाहिँ व्यवस्थापन गरेका आयोजनाहरू सफल छन् र चाहिँ त्यहाँ गुणस्तरयुक्त छ भन्ने कुरा चाहिँ हामी प्रमाणका साथ दाबी पेस गर्न सक्छौँ। मुद्दा हाल्ने कुरा भनेको चाहिँ एउटा नागरिक, हामी नागरिक हौँ, राज्य पनि, हामी राज्य पनि हौँ, किनभने हामी त व्यवस्थापन गरिरहेका छौँ। मैले भने हामी सञ्चालन व्यवस्थापन गरिरहेका छौँ। राज्यका साथीले भन्ने गर्नुहुन्छ तपाईँहरू उपभोक्ताको महासङ्घ हो कि कन्ज्युमरहरू त्यो सञ्चालन गर्ने व्यवस्थापन गर्ने महासङ्घ हो भन्नुहुन्छ। त्यो जलस्रोत ऐन 2049 र नियमावली 2050ले र खानेपानी नियमावली 2055ले पनि खानेपानी उपभोक्ता संस्थाहरूले सञ्चालन र व्यवस्थापन गर्छ भनेर भनेको छ। त्यसले गर्दा दुइटै हो।
एकैछिन उहाँले हात उठाउनु भएको थियो श्रीकृष्ण भट्टजीले। उहाँहरू जस्तो उपभोक्ताहरूले बाँडेको पानी अलिक सफा हो कि केयुकेएलले बाँडेको वा खानेपानी विभागले गाउँमा बाँडेको पानी सफा के हो साँच्चै?
अब हामीले यसलाई तथ्य रूपमा भन्न सक्नुपर्ने हुन्छ। पहिले त हाम्रो सिस्टम र हाम्रो मेकानिजम के छ, तपाईँहरूले एक त रेगुलर रूपमा ट्रिटमेन्ट गर्ने, एक त हाम्रो कस्तो प्लान्ट छ, एक नम्बरमा त पानीको वाटर ट्रिटमेन्ट प्लान्ट नै कस्तो छ एउटा त्यसमा हेरौँ, त्यसलाई जो डिसइन्फेक्सन गर्नुपर्ने हो त्यो गर्ने मेकानिजम हाम्रो के छ, त्यसपछि त्यसलाई एस्योर गर्नको लागि क्वालिटी एस्युरेन्स या क्वालिटी कन्ट्रोल हाम्रो मेकानिजम के छ, कुनै ठाउँमा छैन।
प्लान चाहियो, प्लान।
तपाईँहरूले डाटामा भन्नु सक्नुपर्ने यति ठाउँमा हाम्रो रिजर्भर छ, यो ठाउँमा हामीले चाहिँ यतिलाई हामीले चाहिँ रेगुलरली मन्थली या बाई मन्थली हामीले चाहिँ यसलाई मोनिटरिङ गर्छौँ भनेर भन्नुहोस् न। त्यत्तिकै हामी चाहिँ छ भनेर जनतालाई यस्ता कुराहरू हामीले भन्नु हुँदैन, यसरी चाहिँ भन्नु हुँदैन।
अब भन्न सक्नुहुन्छ त त्यसभए राजेन्द्र अर्यालज्यू, त्यस्तो छ त तपाईँहरूसँग?
पक्कै पनि हामीले यस्तो चाहिँ अहिले कुरा गर्नुभयो, इलाममा चाहिँ त्यो पानी परीक्षण प्रयोगशाला चलेन, त्यसपछि फेडरेसनले ल यो चाहिँ पानी गुणस्तर हुनुपर्छ र हामी त्यसलाई गराउँछौँ भनेर फेडरेसनले यसपालि अहिले भर्खरै चाहिँ जिल्ला विकास समिति अरू निकायसँग खानेपानी डिभिजनसँग सहकार्य भएको छ।
इलामको एउटा उदाहरण भयो, अन्त पनि छ कि?
यो उदाहरण छ। नवलपरासीमा त्यस्तो उपभोक्ता समितिले व्यवस्थापन गरेका ट्रिटमेन्ट प्लान्टसहित राखेर गरेको र ल्याब परीक्षण गर्ने कुराहरू पनि त्यहाँ व्यवस्थापन छ होइन। बिस्तारै क्रमशः चाहिँ जनचेतना हामी जगाउँदैछौँ र त्यसबाट चाहिँ अगाडि जाने कुरामा हामी छौँ र डाटासहित हामी भन्न सक्छौँ। पक्कै पनि
एकैछिन यहाँ ढाका टोपी लाउने बाबाले हात उठाउनु भयो, म तपाईँको लिन्छु है।
मेरो नाउँ पिताम्बर दाहाल हो।
कति वर्षको हुनुभयो?
म 76 वर्षको भएँ।
हजुर,
म ओखलढुङ्गा हो मेरो बसोबास। ओखलढुङ्गामा म खानेपानीमै काम गर्थेँ। म जिल्ला विकास सदस्य पनि थिएँ त्यस बेला। डी साहबलाई र उहाँ महासङ्घको अध्यक्षज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। हामी कपनवासीहरूले चाहिँ लेदो नै खाएका रहेछौँ, कामै नलाग्ने चिज खाएका रहेछौँ। महासङ्घको अध्यक्षज्यूले जानकारी छ कि छैन हजुरलाई? त्यहाँ
छ, म गएको छु, कपन मलाई थाहा छ, कपन थाहा छ मलाई।
जानकारी पुग्नु भएको छ। अब त्यहाँको पानी प्रशोधन छ त हामीले खाएका छौँ त प्रशोधन भएको पानी एक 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 एउटा। दोस्रो कुरा त्यहाँ पानी बिक्री गरेर पैसा चाहिँ कमाइन्छ, उपभोक्तालाई चाहिँ पानी पुग्दैन।
एकैछिन त्यहाँ पछाडि एकजना सहभागी हो, हात उठाउनु भएको थियो, एकचोटि उठिदिनुहोस् त। म उहाँको पनि प्रश्न लिन्छु, त्यसपछि जवाफ लिन्छु है त।
म लक्ष्मीप्रसाद अधिकारी, म ताप्लेजुङ, अहिले चाहिँ म ललितपुरमा बस्छु। संविधानमै उल्लेख छ आधारभूत अधिकार, पानी, स्वच्छ पानी भनेपछि त्योभन्दा ठुलो कानुन तपाईँलाई के चाहियो? पहिलो प्रश्न मैले डिजी साहबलाई सोधेँ। दोस्रो प्रश्न, यो केयुकेलको भ्रष्टाचार, त्यहाँ जसको मोटरसाइकल चलाउनै जान्दैन, घरमा मोटरसाइकल लगिदिएको छ, 15 लिटर प्रत्येक महिना तेल लगेर राखिन्छ, अनि वर्षको 5000 रुपियाँ पैसा उहाँलाई त्यो मोटरसाइकल खर्चलाई मेन्टेन गर्नलाई दिइन्छ, जोसँग लाइसेन्सै छैन, जसले चलाउनै जान्दैन, त्यस्ता कर्मचारी छन् त्यहाँ। अनि यहाँ महाकालमा पानी वितरण सेन्टर छ, त्यसमा चाहिँ माननीय कर्मचारी भन्छ, उहाँहरूलाई त सम्माननीय भने पनि हुन्छ, किनभने विष खुवाउनुहुन्छ पानीको नाममा। उहाँहरूले चाहिँ त्यहाँका भनसुन गरेर ठुला बडालाई धेरै पैसा लिएर उहाँहरूले चाहिँ पानी वितरण गर्नुहुन्छ। त्यो मैले देखेको छु, मैले भोगेको छु। मैले भन्दा भन्दै उहाँहरूले केसम्म गर्नुभएको छ, म प्रत्यक्षदर्शी पनि हुँ।
उहाँले चाहिँ त्यसो नगर्नुहोस्, त्यो गरिबको ले फोन आएको ठाउँमा त्यसो नगर्नुहोस् भन्दाखेरि होइन उसकोबाट त के त आउँछ र, मैले त अलिकति खानै पऱ्यो नि, भरे बेलुका साथीसँग बस्दाखेरि अलिकति खानै पऱ्यो भन्ने खालका कर्मचारी हुनुहुन्छ। उहाँहरूले खालि छैन अभाव गर्ने, अभाव छ भन्ने, पैसा पुगेन भन्ने, अनि उहाँहरूले आफ्नो काम चाहिँ नगर्ने, पैसा चाहिँ तेलमा सिद्ध्याउने, भ्रष्टाचार गर्ने, अनि खानेपानी शुद्धको ठाउँमा जनतालाई विष खुवाउने। त्यो जुद्ध शमशेरको पालामा हालेको त्यो पाइपहरू, जुन पाइप चाहिँ अहिलेसम्म त्यही पाइपमा पठाएपछि कसरी उहाँले त्यो ब्लिचिङ पाउडर हालेको छैन, डेट एक्सपायर ब्लिचिङ पाउडर हालेको रेकर्ड हामीले दिन सक्छौँ, हामीसँग छ। अनि हाम्रो उपभोक्ताबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई भन्नुहुन्छ उहाँहरू चाहिँ पानीको नाममा राजनीति गर्न आउनुभएको, जनतालाई सफा पानी खुवाउन आउनुभएको होइन। यो कुरा हामीले बुझेका छौँ, किनभने उहाँहरू बार्गेनिङ गर्नुहुन्छ। त्यस भन्दै
तपाईँले भनेको कुरामा म त्यस भए चन्द्रलाल नकर्मीज्यू तपाईँबाट जवाफ लिउँ। के जवाफ छ उहाँको? उहाँले जुन प्रसङ्गहरू भन्नु, तपाईँसँग केही जवाफ छन्?
अब हामीले गुणस्तर कायम गर्नलाई हाम्रो पानी प्रशोधन केन्द्रको क्यापासिटी 12 करोड लिटरको छ। गुणस्तरको सवालमा हामी हरेक हप्ता चाहिँ हामीले चाहिँ यो सार्वजनिक धाराको गुणस्तर जाँच गर्छौँ। अनि हरेक महिना हामीले चाहिँ पानी प्रशोधन पछि आएको गुणस्तरलाई चाहिँ हामीले वेबसाइटमै राख्छौँ। हामी त तपाईँ हेर्न सक्नुहुन्छ, हरेक महिनामै अपडेट भइरहेकै हुन्छ। हाम्रो अहिले हिस्ट्री हेर्ने हो भने 121 वर्षको पुरानो पाइपहरू पनि सञ्चालनमा ल्याइराखेकै छौँ, किन त्यो बाध्यतै हो अर्को रिप्लेस नगरेसम्मलाई। अब यो हामी 73 सालसम्म हामी 1000 किलोमिटर पाइपलाइन चाहिँ चेन्ज गर्दैछौँ। त्यो सबै जो ठेक्कापट्टा भइसकेको अवस्था छ र त्यसपछि चाहिँ अब यो पुरानो पाइपहरू जम्मै नै यो क्यान्सल हुन्छ र नयाँ पाइपबाट सञ्चालन हुन्छ। अब यो गुणस्तर कायम गर्नलाई हामी यति सेन्सिटिभ छौँ कि हामीले माङकालमा राखेका छौँ, बाँसबारीमा छ।
त्यो त भन्नुभयो, तर तपाईँले भनेको त्यो ठाउँमा आर्थिक अनियमितता भयो भनेर उहाँले एउटा प्रसङ्ग भन्नुभयो नि, के रहेछ खासमा?
हजुर, अब त्यसो अब भनौँ न यो 2 महिनाको पिरियडमा हामीले एउटा एसेसमेन्ट गरेका छौँ कि हरेक शाखा शाखामा गएर कहाँनिर के अनियमित भएको छ, कुन चाहिँले पद अनुसारको काम नगरेको, त्यसपछि गएर चाहिँ यो काम नगरिकन बस्ने मान्छेहरू कति छन्, सबै एसेसमेन्ट गरेर हामीले स्पटमै हाम्रो टिमै हामी जान्छौँ। र यो महिनाभरिमा हामीले चाहिँ यो 15वटा शाखामध्ये 13वटामा गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले त्यस्तो भेटाएको खण्डमा कारवाही पनि गरेका छौँ हामीले।
त्यस भए जस्तो अघि लक्ष्मी अधिकारीजीले भन्नुभएको जस्तो अनियमितता गरेको थाहा पाए कुनै नागरिकले भने तपाईँलाई आएर भन्ने कि अथवा अन्तै कतै गएर कहाँ गुनासो सुनाउने कुनै छ?
होइन, अब त्यो सम्बन्धित शाखा प्रमुखलाई भन्नु पऱ्यो, शाखा प्रमुखले नगरेको खण्डमा म कहाँ सिधै आउनु, म कहाँ जहिले नै ढोका खुल्लै हुन्छ, त्यस्तोमा चाहिँ कारवाही चाहिँ म गर्छु। भइरहेको पनि अवस्था छ। नभए तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको 2 महिनाको रेकर्डमा हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि यो जुन मोटरसाइकलको कुरो भयो, यो मोटरसाइकल घरमा राख्नेको सबै खिच्ने, त्यो पनि खिचिसकेका छौँ। काम नगर्नेलाई कारवाही पनि गरेका छौँ स्पटमै। त्यो प्रक्रिया कुनै होइन, स्पटमै हामी शाखामा जान्छौँ, यो मान्छेले काम गर्ने उसलाई ल सर्व, यो मान्छेले काम गर्ने उसलाई घटुवा गर्नु पनि यो 2 महिनामा हामीले ठुलो अभियान चलाएका छौँ। यसको मूल उद्देश्य चाहिँ हाम्रो ग्राहकवर्ग उहाँहरूको जुन सहयोग हामीले पाइरहेका छौँ, उहाँहरूको कुनै विचलित नहुन् र सेवा चाहिँ राम्रो होस् भन्ने हिसाबले हामीले ठुलो अभियान चाहिँ हामीले गरेका छौँ।
हजुर लक्ष्मी अधिकारीज्यू।
लक्ष्मी अधिकारीले एउटा क्वेसन सोध्नुभयो, संविधानमा त्यत्रो ग्यारेन्टी भएपछि तपाईँलाई किन कानुन चाहियो भनेर चाहिँ। तर यहाँलाई संविधान भनेको एउटा मूल कानुन हो। मूल कानुन भनेको चाहिँ मूल कानुनले कतिपय कुराहरू संविधानमा सबै अटाउँदैन, सानो हुन्छ संविधान, त्यसले कानुनले कसको कर्तव्य कस्तो हो, के गर्नुपर्छ, कुन ठाउँ कभर गर्नुपर्छ भन्ने खालले कानुनमा प्रश्न नभएसम्म संविधानका भरमा मात्रै देश चल्दैन। त्यसले त यतिका कानुनहरू नेपालमा बनाएका हुन्। त्यसले त संविधान एउटा टाउको हो भने, ब्रेन हो भने हात पाखुरा कानुन हुन्। संविधानमा भएर पनि कानुन पार्लियामेन्टले ल्याएन र ती कानुनहरूको कार्यान्वयन भएन भने कामहरू गर्न गाह्रो हुन्छ। धन्यवाद।
लक्ष्मीजीले राजनीति गर्छ महासङ्घका साथीहरूले, त्यसका लागि चाहिँ वाचा भन्नुभयो। पक्कै पनि हामी राजनीति गर्छौँ, तर दलीय राजनीति होइन, सामाजिक राजनीति गर्छौँ। सामाजिक राजनीति के का लागि गर्छौँ? खानेपानीमा चाहिँ तपाईँको गुणस्तर हुँदैन अनि चाहिँ पानीको पर्याप्तता हुँदैन, त्यो बेलामा चाहिँ तपाईँ गुणस्तरयुक्त पानी दिनुहोस्, पर्याप्त दिनुहोस्, त्यसपछि मूल्य वृद्धि गर्नुहोस्। अर्को चाहिँ संविधानमा मौलिक हकको रूपमा स्थापित हुनुपर्छ भनेर किन संविधान संघले भनिसक्यो, तर नेपालमा कानुन छैन। राजनजी, कुनै पनि अहिलेसम्म नेपालको कानुनमा खानेपानी र सरसफाइ मौलिक हकमा लेखेको छैन, त्यहाँ कुनै जोडेको छैन। बाँच्न पाउने हकको उल्लेख गरेको छ, तर त्योभित्र चाहिँ हामी पानी नभइकन बाँच्दैनौँ भनेर परिभाषा मात्रै गरेको छ, जोडिरहेका छौँ। त्यसले गर्दा यो भित्र चाहिँ खानेपानी र सरसफाइ मौलिक हक हुनुपर्छ भनेर हामी त्यहाँनिर राजनीति गरिरहेका छौँ। मैले कहिलेकाहीँ नि
ल ठिकै छ, त्यसमा मैले यहाँनिर रोकेँ। राजेन्द्र अर्यालज्यू, तपाईँले राजनीति गर्नुभएको रहेछ, सामाजिक राजनीति। सामाजिक राजनीति गरेर पानीको गुणस्तर, पानीको उपलब्धता कति छ भन्ने कुरा फेरि म एउटा छोटो रिपोर्ट यहाँनिर देखाउँछु है। हामीले धेरै कुराकानी गऱ्यौँ, सहरमा के छ, गाउँमा के छ, सहरोन्मुख बजारमा के छ, राजधानीमा के छ, पानीको उपलब्धता कस्तो छ, तपाईँले गरे राजनीति र अब उहाँहरू जस्तो सबैले गरे प्रयासको के रहेछ अवस्था। हाम्रा सहकर्मी द्वय ईश्वर रौनियार र मुकुन्द नेपालले मध्यरातमा राजधानीको ढुङ्गेधारामा पानी थाप्न गएकाहरूलाई भेट्नु भएको छ, त्यसपछि तयार पार्नु भएको म रिपोर्ट यहाँनिर राख्छु।
घरको धारामा पानी नआएपछि हुने खाने राजधानीवासीले ट्याङ्करबाट पानी मगाउँछन्। तर हुँदा खानेहरू कि त ट्याङ्करले पानी बाँड्ने लाइनमा कि अहिलेसम्म जेने तेने तुरतुरे पानी आइरहेको ढुङ्गेधारामा लाइनमा बस्छन्। ढुङ्गेधारामा 24 घण्टा खानेपानी उपभोक्ता लाइनमा हुन्छन्। ती मध्येकी एक हुन् पाटन मंगल बजारकी सोनी शिल्पकार।
डर, बाटोमा आउन डर लाग्छ कि अँध्यारो हुन्छ होइन, उताबाट आउँछ कि उताबाट आउँछ हुन्छ कि मान्छेहरू। अब एक्लै आइरहेको हुन्छ, अब गाडीले आउँदाखेरि त डराउनु पर्छ, चोरहरू हुन्छ। यसो पितलको गाग्री चोरले लग्यो भने के गर्ने, आफूलाई पनि केही गर्छ कि, एक्लै आउनुपर्छ। जुन म बसेको टोलमा छ नि धारा छ, पानी नै आउँदैन के। पानी नआएपछि त्यो धारा मात्र लिएर भएन, बरु त्यसको सट्टा त पानी किने पनि भयो मैले होइन। त्यसैले धारै नजोरेको मैले।
एक गाग्री पानी लिनका लागि ग्वार्कोकी गङ्गा श्रेष्ठले पनि दैनिक 1 घण्टा खर्चिनुपर्छ, त्यो पनि बिहान 3-4 बजेतिर।
अब घरमा पानी आउँछ, 5 दिनमा एकचोटि आउँदा पनि घरपट्टिलाई लिने कि हामीलाई लिने, त्यो पनि धेरै आए 8 भाँडा 7 भाँडा जति आउँछ। अब घरपट्टिले लिनुहुन्छ, हामीलाई एक एक भाँडा बाँड्छ। अनि पुग्दैन त्यतिले एक भाँडा त खाना पकाउँदा फिल्टरमा हाल्दा नै सिद्धिन्छ। अनि के गर्ने, लुगा धुने कि नुहाउने कि है, इनारमा जाँदा पनि छैन। स्कुलबाट फोहोर गरेर नपठाउनु भन्छ, आफ्नो घरमा पानीको समस्या हुन्छ। अब कसरी फोहोरले पठाउने कसरी नपठाउने, सफा त पठाउनै पर्यो, बाध्यताले गाह्रो भए पनि त्यहाँदेखि अब यहाँ त त्यत्तिकै खेर जान्छ होइन दाइ, अनि लिन आउनै पर्यो। अब 3 बजे आएको, अब आधी घन्टा त आउँदा नै टाइम लाग्छ, जाँदा पनि आधी घन्टा 1 घन्टा त्यही टाइम भएन हेर्नु।
देशभर 80% जनसङ्ख्यासम्म खानेपानीको धारा उपलब्ध गराएको सरकारी तथ्याङ्क भए पनि 1/4 राजधानीवासीको दैनिकी सोनी र गङ्गाको भन्दा फरक छैन।
अब राजधानीवासीको पानीको समस्या हो यो। ढुङ्गे धाराको व्यवस्थापन चन्द्रलाल नकर्मी, तपाईँहरू केयुकेएलले गर्छ कि खानेपानी विभागले गर्ने, कसले गर्ने हो?
यो चाहिँ यो काठमाडौं उपत्यकाभित्र यो नगरपालिकाहरूले नै त्यसले मर्मत सम्भार गरिराखेको अवस्था हामीले गर्दैनौँ।
नगरपालिकाको पर्यो होइन। मेलम्चीको पानी आएपछि त त्यस्तो रात बेरात डराई डराई पित्तलको गाग्री चोरले चोरिहाल्छ कि भनेर जान्न नपर्ला नि, कि कसो हो?
अनि अब हाम्रो मेलाम्चीको पानी पहिलो 3 चरणकोमा चाहिँ डिजाइन भएको छ। पहिलो चरणमा 17 करोड लिटर पानी आउँछ। अब धाराको हिसाबले गर्ने हो 1,90,000 धारामा हामी प्रत्येक दिन चाहिँ 3 घन्टा पानी आउँछ, त्यो चाहिँ एस्योर गर्न सकिन्छ।
त्यो आउने पानी पनि अलि भिआइपी एरिया ठुलाबडा बस्नेतिर अलि धेरै जाने र अनि गरिब बस्नेतिर कम जाने हुन्छ कि?
होइन, कुनै पनि धारामा त बढी घटी भने 3 घन्टा, दिनको 3 घन्टा प्रत्येक धारामा पानी मेलाम्चीको पानी आएको लगतै चाहिँ पानी आउँछ। अहिलेसम्मको हाम्रो हजुर 26 महिनाको हजुर हाम्रो तयारी सबै त्यसैमै छ, द्रुत गतिमा काम पनि भइरहेछ।
भनेपछि 71 साल लाग्न लाग्यो, अब 2 वर्ष चाहिँ मेलम्चीको पानी सम्झेर बस्न पर्यो।
र यसमा मेरो एउटा विशेष अनुरोध।
हस्, अब फेरि म एकैछिन सहभागीकोमै जान्छु, तपाईँहरूले
म चाहिँ नारायणी रोका दहचोकबाट। मेरो प्रश्न चाहिँ महानिर्देशकज्यूलाई, उहाँले अघि भन्नुभयो चाहिँ हामीले चाहिँ हाम्रो विभागले चाहिँ ग्रामीण भेग हेर्ने, जस्तो चाहिँ हाम्रो गाउँ चाहिँ जहाँ चाहिँ आजसम्म पनि डोकामा पानी बोकेर खान्छन्, त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूको आँखा कहिले पुग्छ त?
छोटोमा लिउँ।
कस्तो छ यो मुख्य कुरो के छ भन्दाखेरि नर्मल्ली हाम्रो खानेपानी जुन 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 ठाउँमा हामीले खानेपानी दिँदाखेरि हामी उपभोक्ता समिति मार्फत जाने हुनाले उपभोक्ता समितिले हाम्रो गाउँमा खानेपानी छैन, एउटा खानेपानीको योजनाको लागि हामी उपभोक्ता समिति बन्यौँ, सरकारले सहयोग गरिदिनुहोस् भनेर हामी कहाँ निवेदन आउँछ। अब जिल्ला डिभिजन खानेपानी कार्यालयमा अथवा सिधै म कहाँ पनि आउन सक्नुहुन्छ, किनभने हामीले त कुन ठाउँ पानी पुगेको छ त्यसै टोटल्ली प्रत्येक सानो सानो सेक्टर चाहिँ सबैमा चाहिँ हेरेर साध्य हुँदैन अधिराज्यभरि। त्यसले गर्दा उपभोक्ता समितिको डिमान्डमा हामीले चाहिँ तुरुन्तै इन्जिनियर पठाएर त्यहाँको इस्टिमेट गरिसकेपछि त्यस्ता योजनाहरूलाई हामीले टेकअप गर्ने गरेका छौँ। र तपाईँहरूलाई समस्या छ भने सिधै म कहाँ निवेदन लिएर आउनुभयो भने म तुरुन्तै यही वर्ष सर्वेक्षण गरेर इस्टिमेट गराइदिन्छु।
अब यहाँनिर चाहिँ यो सुर्खेतको झुप्रा खानेपानीको कुलमणि देवकोटाजी हुनुहुन्छ। तपाईँहरूको परियोजनालाई चाहिँ सरकारी गैर सरकारी सबैले अलि राम्रो सफल भनेर हेर्दो रहेछ, के कारणले अलि राम्रो व्यवस्थापन भएको हो, अरूले के कुरा सिक्न सक्छन्, त्यो अनुभव म तपाईँबाट लिउँ न कुलमणिजी।
जस्तो मध्यपश्चिमाञ्चल विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम समेत रहेको वीरेन्द्रनगर सुर्खेत, जहाँ 3वटा गाविस एउटा नगरपालिकामा करिब 1,50,000 जनसङ्ख्यालाई 12,600 धारा मार्फत खानेपानीको सेवा सञ्चालन गरिरहेको यो झुप्रा वृहत खानेपानी सरसफाइ उपभोक्ता संस्था हो। अब यसमा हामीले पूर्णतया पानी सुरक्षा योजना चाहिँ लागू गरिरहेका छौँ र हामीले चाहिँ त्यसको मर्मत सम्भार सुधारका कामहरू पनि हामीले नियमित रूपमा गरिरहेका छौँ र पानी परीक्षणको कुराहरूमा पनि हामीले नियमित रूपमा चाहिँ त्यहाँका चाहिँ नेपाल गुणस्तर मापदण्ड अनुसारका प्यारामिटरहरूमा चाहिँ हामीले त्यो पानी धाराबाट पिउन योग्य छ भन्ने हिसाब किताबले चाहिँ के भन्दाखेरि पानी वितरण गरेको अवस्था छ।
अब नेपालभरि कतिपय ठाउँमा जस्तो अस्ति भर्खर साझा सवालका लागि हामी पूर्वको तेह्रथुम पुगेका थियौँ। तेह्रथुम पुग्दा कति गाउँहरू खानेपानी नभएर गाउँै उजाड बनेको। केही वर्ष अगाडि पश्चिमतिर जाँदा पहाडको डाँडामा बस्ती छ धेरैजसो पहाडमा, त्यहाँ चाहिँ खानेपानीको अभाव अत्यन्त अप्ठ्यारो, 2-3 घन्टा पर गएर बल्ल कुवाको पानी भरेर ल्याउनु पर्ने। काहीँ चाहिँ धारा छ तर पानी नआउने त्यस्तो छ। तपाईँहरू चाहिँ के कारणले राम्रो भयो? पानीको मुहानै राम्रो भएर कि पानीका उपभोक्ताहरूले समयमा पैसा दिइदिने र तपाईँहरूलाई सजिलो भएर कि?
यो चाहिँ के भन्दाखेरि संरचनागत हिसाब किताबले योजना निर्माण हुँदाखेरि त्यसमा बनेका चाहिँ भौतिक चाहिँ संरचनाहरू जो चाहिँ के भन्दाखेरि पानीका प्रशोधन केन्द्रहरू चाहिँ के भने उचित राम्रो निर्माण पनि भयो र त्यस क्षेत्रका जनताको एकदमै राम्रो सक्रिय सहभागिता चाहिँ भयो। जनताको प्रत्यक्ष सहभागिता र संलग्नतामा चाहिँ यो योजना निर्माण भयो, जसले गर्दाखेरि त्यसको गुणस्तरीयताको बारेमा पनि केही ज्ञान सिपहरू चाहिँ के भन्दाखेरि निर्माण चरणदेखि नै हासिल हुँदै गए। जस्तो टुटफुट हुने, मर्मत सम्भार गर्ने कुरादेखि लिएर हामीले सञ्चालन गरेका चाहिँ के भने प्रणालीहरू ठिक छन् कि छैनन् भनेर नियमित अनुगमन मोनिटरिङको काम, नियमित अनुगमन गर्ने कामहरू चाहिँ हामीले गरिराख्यौँ।
भनेपछि त्यो हो, तपाईँले त्यो सबै गर्न जस्तो टुटफुट बनाउन वा के गर्न राज्यको निकायको मुख ताक्नुपर्छ कि तपाईँहरू आफै गर्न सक्षम हुनुहुन्छ?
त्यस कारणले चाहिँ यो खानेपानी योजना हामीले नगर विकास कोषबाट 50% चाहिँ के भने ऋण लिएर यो योजना निर्माण सम्पन्न गऱ्यौँ। अहिले हामीले नगर विकास कोषलाई 5 करोड रुपियाँ चाहिँ बुझाइसकेका छौँ, अझै 8 करोड 10 लाख रुपियाँ चाहिँ ऋण बुझाउन बाँकी छ। तर त्यसमा हाम्रो चाहिँ कर्मचारीको हिसाब किताबले 60 जना कर्मचारीहरू छन् र हाम्रो सम्पूर्ण सञ्चालन व्यवस्थापनको खर्च चाहिँ हामीले उपभोक्ताहरूबाट हामीले लिएको सेवाबाटै हामीले सञ्चालन व्यवस्थापन गरेका छौँ। अनि यो गर्दाखेरि अहिलेसम्म चाहिँ त्यहाँ भएका केही समस्याहरू, सानातिना समस्याहरू चाहिँ छन्। अलिकति ठुला खालका समस्याहरूलाई समाधान गर्नको लागि हामीले नेपाल सरकारसँग चाहिँ अनुरोध गरिरहेछौँ। करिब 3 वर्ष जति भयो अनुरोधमै मात्रै सीमित छ। त्यस कारणले चाहिँ यो वास्तवमा चाहिँ जनता चाहिँ तलबाट नजाग्ने हो भने यो 2 वर्ष, 3 वर्ष, 4 वर्ष अनुरोध गरेको गरे हुने र चाहिँ यो समाधान चाहिँ कहिल्यै पनि नहुने खालको श्रृङ्खला चाहिँ हाम्रो अनुभव छ।
सबैजना नमस्कार। मेरो नाम शारदा बास्तोला, घर लेखनाथ नगरपालिका, कास्की जिल्ला लेखनाथ नगरपालिका, वडा नम्बर 8। म लेखनाथ साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको सदस्य र म खानेपानी सुरक्षा समिति संयोजक।
कति घरलाई पानी पुर्याउनु भएको छ तपाईँहरूले चाहिँ?
हामीले 6974 घरलाई पानी पुर्याएको छ।
लेखनाथ नगरपालिकाको झुप्रा खानेपानी योजना जस्तै सफल छ कि तपाईँहरूको चाहिँ अलिक समस्यामा छ?
हजुर। अब अरूले हेर्दाखेरि सफलकै रूपमा हेर्नु भएको छ, हामीलाई चाहिँ त्यहाँ धेरै समस्याहरू र चुनौतीहरू आइरहन्छ।
के छन्?
समस्याहरू चाहिँ हाम्रो चाहिँ खानेपानीमा चाहिँ पाइपहरू धेरै फुट्ने समस्या आइरहेको छ र अर्को चाहिँ मान्छेहरूले चाहिँ जुन जनता हुन्छ नि, सचेत जनताले चाहिँ पानीको गुणस्तर के हो, हामीले पानी कसरी खानुपर्छ, कसरी पिउनुपर्छ भन्ने जनचेतनाको अभावमा हामी अलि समस्यामा छौँ।
अनि शुद्ध पानी चाहिँ कसरी उपलब्ध गराउनुहुन्छ? पानी परीक्षण हुन्छ कि हुँदैन त्यसमा तपाईँहरूकोमा?
हाम्रो परीक्षण हुन्छ सर। म हप्ता हप्तामा चाहिँ हाम्रो खानेपानी चाहिँ 18वटा टोल बनाएका छौँ। 18वटा टोलमा चाहिँ 18वटा घरमा चाहिँ हामीले हप्ता हप्तामा पानीको गुणस्तर नाप्ने चाहिँ हाम्रो ल्याब छ। हाम्रो 4वटा खानेपानी सिस्टम छन्।
कम्प्युटराइज भिलेज सिस्टम छ उहाँले।
4वटा सिस्टममा चाहिँ हामीले ल्याब टेस्ट गरेर पानी पठाउँछौँ, सप्लाई गर्छौँ। र अर्को अनि हामी घरमा जनताको मुखसम्म जाने धारोमा पनि हामीले टेस्ट गर्छौँ। हामीलाई।
धन्यवाद, तपाईँले आफ्नो अनुभव राख्नुभयो। म अब अन्तिममा दुईजना सहभागीको प्रश्न लिन्छु, त्यसपछि म तपाईँहरूको जवाफ लिउँला।
नमस्कार, म चाहिँ योगेश चौधरी, घर धनगढी क्याम्पस रोड, हाल किर्तिपुर। कति पर्सेन्ट आर्सेनिकलाई तपाईँहरू शुद्धता भनेर मापन गर्नुभएको छ? र हाम्रो धनगढीमा र मेरो गाउँ चाहिँ फुलबारी हो होइन, गाउँतिर चाहिँ नलका ट्युबवेलबाट पानी खाने, इनारबाट पानी खाने, कुवाबाट पानी खाने हो। त्यो पानी चाहिँ कस्तो भनेदेखि गनाउने, फिज आउने अनि पहेँलो हुने जस्तो समस्याहरू देखा परेको छ। त्यो शुद्धता भनिदिया भए अनि सजिलो हुन्थ्यो। र हाम्रो धनगढीतिर चाहिँ अहिले लामो बोर भन्नाले 100 फिटभन्दा गहिरो नलका ट्युबवेल गाड्ने चलन चलेको छ। त्यो गाड्न चाहिँ तपाईँको 30,000देखि 35,000 खर्च हुन्छ। त्यो समस्या चाहिँ हाम्रो गाउँघरतिरका जनताहरूले, किसानहरूले कसरी थेग्नु पर्ला त्यो बारे भनिदिए सजिलो हुन्थ्यो।
हस्, र अर्को एकजना सहभागीको म प्रश्न लिन्छु।
म सबिना देवकोटा, मेरो घर गोर्खा पालुङटारमा पर्छ। मेरो त्यहाँ पालुङटारमा तर नजिकै दुईवटा खोलाहरू चेपे र मर्स्याङ्दी बग्छन्, तर त्यहाँ पानीको कुनै स्रोतहरू आउँदैन, कुनै पानी आउँदैन, भएका इनारहरू सुक्ने क्रममा छन्। म महानिर्देशकज्यूलाई भन्छु, त्यहाँ पानीको के उपाय हुन्छ बताइदिनु होला।
हस्, थुप्रै प्रश्नहरू आए। इनार सुक्ने, स्रोत सुक्ने, तराईमा आर्सेनिक भएको पानी, के छ अब जवाफ तपाईँसँग?
ल, आर्सेनिक पानीमा चाहिँ भएपछि त्यो पानी चाहिँ खानाको लागि स्वास्थ्यको लागि चाहिँ हुँदैन भनेर हामीले चाहिँ आर्सेनिक मिटिगेसन गर्नको लागि सकेसम्म हामी चाहिँ स्यालो ट्युबवेलबाट पानी नलिने केही मात्रामा मिडियम खालका चाहिँ हाम्रो चाहिँ ओभरहेड ट्याङ्क बनाएर पानी खुवाउने भनेर हामीले लागिराखेका छौँ र हामीले कतिपय ट्युबवेलमा यो आर्सेनिक छ, यो पानी खान हुँदैन भनेर चाहिँ हामीले चाहिँ गरिराखेको पनि अवस्था छ। जस्तो नवलपरासीतिर अब यो आर्सेनिकको पानी हामीले प्रयोग गर्न चाहिँ बिस्तारै हामीले चाहिँ स्यालो ट्युबवेलबाट छोड्ने भनेर भनेका छौँ।
अब त्यो गहिरो ट्युबवेल बनाउनलाई 30-35 हजार खर्च हुँदो रहेछ
त्यसलाई यसो गर्छ, हामीले चाहिँ त्यो क्लस्टर वाइज चाहिँ हामीले चाहिँ मिडियम खालका चाहिँ ओभरहेड ट्याङ्क बनाइदिने र चाहिँ अलिक तलको स्ट्राटामा गएर जहाँ आर्सेनिक फ्री छ त्यहाँको पानी पम्प गरेर हामीले चाहिँ त्यस्तो खालको स्किमहरू हामीले ल्याइराखेका छौँ र त्यो हामी क्रमशः गर्दैछौँ।
भनेपछि सानो सानो समूह बनाएर त्यस्तो समूह चाहिँ तपाईँहरूकोमा आयो भने
समूहको बिचमा हामीले चाहिँ एउटा मध्यम किसिमको ओभरहेड ट्याङ्क बनाउँछौँ र त्यो समूहलाई त्यसबाट हामीले चाहिँ तलको डिप त्यो आर्सेनिक नभएको स्ट्राटा हामी जान्छौँ र त्यो पानी लगेर उहाँहरूको धारामा वितरण गर्ने कार्यक्रम।
भनेपछि कति प्रतिशत भन्ने हुन्न, कति पनि खानुहुन्न हो त्यो आर्सेनिक मिसिएको।
होइन, आर्सेनिक अब हाम्रो नर्मल्ली अब साह्रै अब ट्रेस कति हुन हुँदैन हाम्रो चाहिँ होइन। अब त्यसमा सबिनाकोजीको उहाँको प्रश्न चाहिँ असाध्यै राम्रो प्रश्न हो।
अर्को सबिना देवकोटाजीको प्रश्न थियो, मुहानै सुक्न थाल्यो।
त्यहाँ चाहिँ त्यो अब चेपेबाट खोलाहरूबाटै पानी पम्पिङ गरेर ट्रिटमेन्ट गरेर त्यहाँ खुवाएन भनेदेखि चाहिँ पानीको अब अहिले हामीले एउटा त्यहाँ चाहिँ स्टडी गर्न भनेर सर्वे गर्नलाई हामीले कार्यक्रम राखेका छौँ। अब यो खोलाबाट पानी पम्प गरेर तानेर त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ उपभोक्तालाई पठाउँदाखेरि हामीलाई समस्या के भने एक त पानीको जुन लागत मूल्य चाहिँ असाध्यै महँगो पर्ने भयो, अर्को कुरो पम्पहरू हाम्रो बिजुलीको चाहिँ अब यो सर्टेनिटी नभएको हुनाले पम्पहरू पनि सधैँ नचल्ने भए त्यसलाई ह्युज धनराशि लाग्छ, ट्रिटमेन्ट गर्नुपर्छ, पानी तान्नुपर्छ र त्यसलाई बिजुली चाहिन्छ। त्यसले गर्दा वास्तवमा मैले यहाँहरूलाई अहिले मैले निवेदन के गरेका थिएँ भने हामी अभाव र दबावमा छौँ, हामीलाई समस्याहरू थाहा छन्। जहाँ उपभोक्ता समितिहरू सुरुबाट हाम्रो योजना हो भन्नुभयो, लाग्नुभयो, सिक्नुभयो, त्यस्ता योजनाहरू असाध्यै राम्रा भए। जसले चाहिँ त्यो योजना भए खाने नभएदेखि खानेपानीको हो, साना सहरीको हो भन्नुभयो, त्यस्ताहरूको समस्या छ।
त्यसो भए एकैछिन राजेन्द्रजीबाट जानौँ, त्यो अभाव र दबाब सरकारलाई एकदमै छ। तपाईँहरू उपभोक्ताहरूको महासङ्घको तपाईँ अध्यक्ष प्रमुख, सरकारलाई एकदम प्रेमपूर्ण के कुरामा सल्लाह सहयोग सुझाव दिने होला ताकि पानी गुणस्तरीय र पर्याप्त होस्?
जातीय निकायहरू कहाँ गयो भनेदेखि प्रति व्यक्ति लागत यति पर्दछ तपाईँहरूको योजना सर्वेक्षण गर्दा, त्यसले गर्दा महँगो हुन्छ, हामी गर्न सक्दैनौँ भन्ने एकातिर छ। सरकारतिर आयो भने उहाँहरूले चाहिँ हामी पनि अब चाहिँ यो त्यति ठुलो योजना बन्दो रहेछ, त्यसले गर्दा यो बजेट महँगो भएको कारणले गर्दा गर्न सकिँदैन, अब यसलाई चाहिँ विचार गर्नुपर्छ भनेर उहाँहरू पनि पेन्डिङमा राख्नुहुन्छ। अब गर्ने कसले त है? प्रश्न यहीँनिर छ। हामी पनि त्यो प्रश्न गरिरहेका छौँ र समाधान हामीसँग पनि छैन, किनभने हामी उपभोक्ता हौँ, माग गरिरहेका छौँ। यसरी हेर्दाखेरि अब चाहिँ अब सबभन्दा चाहिँ अहिले प्र्याक्टिसमा आएको भनेको तलबाट खोलाबाट अथवा काहीँ सानोतिनो चाहिँ छ भनेदेखि माथि पानी तानेर लैजानु, पम्पिङ सिस्टमबाट लानुपर्ने र अब त्यो पनि एकैचोटि धेरै पानी तान्दैन अनि चाहिँ सिफ्ट गर्दै लैजानुपर्ने, त्यस्तो अवस्थामा चाहिँ ठुलो मुहान चाहिने अब देखिन्छ। यसलाई गर्दा नि बिजुलीको चाहिँ नि महसुल ठुलो धेरै पैसा लाग्दो रहेछ, बिजुलीको महसुल। अनि हामी नेपाल सरकारलाई के भनिरहेको छौँ भने कम्तीमा त्यसो गर्दाको अवस्थामा विद्युत जस्तो चाहिँ यो सिँचाइमा चाहिँ विद्युत महसुल छुट छ, तर खानेपानीमा अहिलेसम्म छुट छैन। त्यसले गर्दा हामीले उठाइरहेको मुद्दा भनेको कम्तीमा खानेपानीका लागि प्रयोग हुने विद्युतकोमा चाहिँ महसुल छुट गरिदिनुहोस्, केही हदसम्म छुट गरिदिनुहोस्। त्यो डिमान्ड चार्ज भन्ने हुन्छ एउटा अर्को, त्यो खारेज गरेर चाहिँ नि त्यसो गरिदिनु भयो भनेदेखि कम्तीमा गरिब जनताले पनि सस्तोमा पानी वितरण गर्न सक्थ्यो र उपभोक्ता संस्थाले चाहिँ त्यसलाई व्यवस्थापन गरेर सक्षम बन्न सक्थ्यो भन्ने एउटा कुरा हो।
हस्, म आजको छलफल यहाँनिर टुङ्ग्याउँछु। यतिको बहस र छलफल गरिसकेपछि अब चाहिँ तपाईँको घरको धारामा खानेपानी आउला जस्तो लाग्यो कि लागेन, हामीलाई प्रतिक्रिया पठाउनु होला। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा खानेपानी तथा ढल निकास विभागका महानिर्देशक ईश्वरी प्रसाद पौडेल र खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका अध्यक्ष राजेन्द्र अर्याल लगायत केयुकेएलका निमित्त महाप्रबन्धक चन्द्रलाल नकर्मी अनि जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख श्रीकृष्ण भट्ट र यो हलमा उपस्थित सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।